विरुद्धमा आवाजहरू उठे। हामीले देख्छौँ नेपालका प्रथम शहीद लखन थापा, त्यसपछि राणा शासनको विरुद्ध लड्दाखेरि दशरथहरूले, गङ्गालालहरूले बलिदान गर्नुभयो। त्यसपछि हामीले देख्छौँ 8-9 सालमा आउँदाखेरि भीमदत्त पन्तको आन्दोलन अगाडि बढ्यो, उहाँको शहादत भएको छ, उहाँ शहीद हुनुभएको छ। यस्तै गर्दै जाँदाखेरि काङ्ग्रेसले हतियार उठायो, धेरै पटक हतियारको लडाइँ लड्दै गयो। क्याप्टन यज्ञबहादुर थापाहरूलाई फाँसी दिएर मार्ने काम यो राज्यले गर्यो समातेको मान्छेलाई। यस्तो खालको थुप्रै लडाइँहरू भए। हामीले हाम्रो 52 साल पछिको मात्रै कुरा गरेका छैनौँ, जसले यो देशलाई परिवर्तन गर्नुपर्छ, यो देशलाई अगाडि बढाउनु पर्छ, यो देशलाई स्वाभिमान बनाउनु पर्छ, आन्तरिक राष्ट्रियता र बाह्य राष्ट्रियतालाई बलियो बनाउनु पर्छ भनेर अगाडि बढे। उनीहरू आजबाट मात्रै होइन, पटक पटक बलिदानी हुँदै आयो, तर त्यो बलिदानको मूल्यलाई सही तरिकाले बोध गर्ने काम राज्यले अझसम्म गर्न सकेन। त्यसपछि हामीले देख्छौँ 28 सालमा आउँदाखेरि झापा विद्रोहको कुरा, त्यहाँ थुप्रै हाम्रा जेल सार्ने नुमा होनहार 5जना योद्धाहरूले 2029 सालको वैशाख 21 गते सुखानीको जङ्गलमा शहीद हुनुभयो। 5-5 योद्धाहरू, हामीले ती शहीदहरूलाई पनि यहाँ जोडेका छौँ। चाहे त्यो चाहिँ सुखानी हो, चाहे हर्नेबरे हो, चाहे जुगडी होस्, चाहे छिन्तङ र पिस्कर काण्ड किन नहोस्, जहाँ जहाँ बलिदान भएको छ, 46 सालको होस् अथवा 42 सालको बम काण्ड होस्, थुप्रै मान्छेहरू बेपत्ता भएका छन्, शहीद भएका छन्। यी कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। र 52 सालमा जब जनयुद्ध सुरुवात भयो, अहिले हामीले यहाँ लिस्ट पनि लेखेका छौँ। हामीसँग शहीद प्रतिष्ठानसँग र हाम्रो कार्यालयबाटमा प्राप्त 8525 जनाको लिस्ट हामीसँग छ। नेपालमा आउँदाखेरि हाम्रो जनयुद्धमा हाम्रा शहीदहरू 8525 जना, जो कतिपय छुटेको पनि हुनसक्छ, हामीलाई प्राप्त लिस्ट हामीले यहाँ उल्लेख पनि गरेका छौँ कुन जिल्लामा कति भयो भनेर। त्यतिले बलिदान गर्नुभयो। 1095 जना अहिले पनि बेपत्ता हुनुहुन्छ। सामान्य होइन, एक दुईजना बेपत्ता होइन। सायद तपाईँ हामीले एक तोला सिक्री हराएको भए कति वर्षसम्म खोजेर भेट्टाइसक्थ्यौँ होला, हातमा लगाएको औँठी भए भेट्टाउँथ्यो होला, घडी भए भेट्टाउँथ्यो होला। तर यतिका मान्छे एकै ठाउँबाट 12 जना 15 जनाको बलिदान अथवा बेपत्ता पारिएको छ, तर राज्य आजसम्म बोल्दैन। यो नेपालको विडम्बना हो। तर हामीले लोकतन्त्र आएर गर्व गर्न पर्ने यो कस्तो लोकतन्त्र हो? मेरो श्रीमान पूर्ण पौडेल कहाँ हुनुहुन्छ भनेर खोज्न नपाउने यो कस्तो लोकतन्त्र हो? हाम्रा छोरा, हाम्रा छोरी, हाम्रा आफन्तहरू अहिलेसम्म कहाँ छन्? कि लास देऊ, कि सास देऊ, कि ज्यान देखाऊ, कि ज्यान देखाऊ भनेर हामीले आवाज उठाएको थुप्रै वर्ष भयो। तर यो विषयमा किन राज्य बोल्दैन? यो विषयमा किन राज्य मौन छ? जबकि शान्ति सम्झौतामा थुप्रै कुरा उल्लेख गरिएको छ। हामीले यो कुरा उठाएका छौँ। र अहिले पछिल्लोमा आउँदा 62-63 आन्दोलनमा 23-23 जना होनहार योद्धाहरूले बलिदान गरे। त्यसपछि हामीले हेर्दाखेरि अहिले पछिल्लो एकीकृत जनक्रान्तिमा हाम्रा 12 जना होनहार योद्धाहरू शहीद हुनुभएको छ। पटक पटक व्यवस्था परिवर्तनको निम्ति, सत्ता परिवर्तनको निम्ति चेन्ज हुने, तर जनताको जिन्दगी कहिले चेन्ज नहुने, यो कस्तो विडम्बना हो? धेरै मान्छे हजारौँ हजारले बलिदान गर्ने, तर नेपाली जनतालाई उत्पीडन जस्ताको तस्तै रहने, यो कस्तो प्रजातन्त्र हो? हामी यो विषयमा यहाँ तपाईँहरूको बिचमा अलिकति छलफल गर्नुपर्छ भनेर हामीले यो कुरा उल्लेख गरेका छौँ। त्यसकारण सारमा के हो भने शहीद कसैका एउटा व्यक्तिको हुन सक्दैन, एउटा पार्टीको, एउटा दलको हुन सक्दैन, यो राष्ट्रका शहीद हुन्। हामीले माग राख्यौँ, हाम्रा चारवटा माग छन्। हामीले भनेको पहिलो, हाम्रा शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ। प्रचण्डको पालामा 64 सालमा गरियो, तर त्यो गरेको कुरा अनिवार्य राजपत्रमा आउनु पर्थ्यो, त्यो आएन, त्यो त्यत्तिकै रद्दीको टोकरीमा मिल्काइयो र अहिलेसम्म राज्यले शहीद मानेको छैन। 62-63कोलाई शहीद मानियो, तर गणतन्त्र ल्याउनको निम्ति लड्ने योद्धाहरूलाई शहीद मानिएन। हाम्रो यहाँनिर आपत्ति छ। त्यसले गर्दा हाम्रो पहिलो माग भनेको राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ। त्यसको साथसाथै जति पनि हाम्रा बेपत्ता योद्धा छन् 1095 जना, ती कहाँ छन् तथ्य सत्य पाउने चाहिँ हाम्रो अधिकारको कुरा हो, परिवारको अधिकारको कुरा हो, जान्ने अधिकारको कुरा हो। त्यो कुरा किन भएको छैन? ती शहीद बेपत्ताहरूको स्थिति के छ, बेपत्ताहरूको त्यसको विषयमा सार्वजनिक गर्नुपर्छ तुरुन्त। हामीले त्यो कुरा उठाएका छौँ। त्यसका साथसाथै हाम्रा शहीद र बेपत्ताहरूलाई उचित खालको सम्मान अथवा उनीहरूले देखाएको जुन बाटो छ उचित सम्मान हुनपर्छ। तर यहाँ उचित सम्मान छैन। हामीले शहीद भएको भनेर लुकाउन पर्ने स्थिति बनेको छ। हाम्रा इतिहासहरू सायद हामी पछाडि अर्को पुस्ता आउँदाखेरि कुनै बेला तिम्रो बाबा जनयुद्धमा लडेर शहीद भएको भन्दाखेरि हाँस्न पर्ने स्थिति जस्तो बनाउँदा खोजिँदैछ। हामीले यी नायकहरू जसले बलिदान गरे यिनलाई सही तरिकाले स्थापित गर्नुपर्छ राज्यको तर्फबाट। हामीले दोस्रो माग त्यो राख्दै आएको छ। हामीले तेस्रो माग भनेको के जति पनि शहीद बेपत्ताका परिवारहरू छन् उहाँहरूको बिचल्ली छ, के गरेर खाने, कसरी खाने, राज्यले परिचय पत्र पनि राम्रोसँग दिन सकेको छैन। जब अहिले पार्टी फुट्ने र टुट्ने भयो अनि एउटाले शहीदको नाममा चाहिँ हामी परिचय पत्र दिन्छौँ भन्ने यो पनि एउटा गोटी खेलाउनको रूपमा हो जस्तो हामीले बुझिरहेका छौँ। त्यसले गर्दा शहीद र बेपत्ता परिवारको अभिभावकत्व राज्यले लिनुपर्छ। हामीले यो माग राख्यौँ तेस्रोमा। र हामीले चौथोमा भनेको कुरा जति पनि अपराधीहरू छन्, मार्नमा बेपत्ता पार्नमा संलग्न प्रत्यक्ष संलग्न अपराधीहरू छन्, ती अपराधीहरूलाई कानुनको दायराभित्र ल्याएर कारवाही गर्नुपर्छ। हामीले यो कुरा भन्यौँ पनि र यो प्रधानमन्त्री हुँदाखेरि यति मान्छे बेपत्ता छ, यति मान्छे शहीद भएको छ र यी मान्छेहरूले चाहिँ मान्छे मार्नलाई प्रत्यक्ष चाहिँ संलग्न छन् भनेर हामीले नाम दियौँ, तर तिनीहरूलाई पुरस्कृत गरेर झन् प्रमोसन गर्ने काम राज्यले गर्यो। त्यसले गर्दा हामीले चारवटा धेरै माग पनि राखेका छैनौँ, चारवटा माग राख्यौँ, तर अहिलेसम्म सुनवाई भएको छैन। र सुनवाई गर्ने भन्दै हामीलाई धेरै पटक बोलाइयो। हामीले भन्यौँ 62 साल मक्सिरको 7 गते आउँदा 12 बुँदे समझदारी भयो यो बेलाको। त्यसपछि 63 साल मक्सिरको 5 गते विस्तृत शान्ति सम्झौता भयो। त्यो शान्ति सम्झौतामा पनि उल्लेख गरियो, के उल्लेख गरियो भने दुवै पक्षबाट भएका यी घटनाहरूलाई छानबिन गर्ने, यथार्थ पत्ता लगाउने, दोषीलाई कारवाही गर्ने भनेर लेखियो। तर त्यो कुरा अहिलेसम्म त्यो 62 सालमा लेखेको कुरा अहिलेसम्म लागू भएको छैन। 63 साल मक्सिरको 5 गते आउँदाखेरि विस्तृत शान्ति सम्झौतामा लेखियो 60 दिनभित्र बेपत्ताको सूचना दिने, परिवारलाई सूचना दिने, परिवारलाई राहत दिने, बेपत्ता व्यक्तिको सार्वजनिक गर्ने र त्यसको परिवारलाई जानकारी दिने भनेर उल्लेख गरियो। तर 60 दिन अहिले 15 वर्ष भएको छ, 14 पुगेर 15 वर्ष लागेको छ। त्यो 63 सालबाट गन्दाखेरि यस्तो 60 दिन 60 60 गर्दाखेरि करिब 85-86वटा 60 दिन बितिसके। तर हाम्रा मान्छे कहाँ छन् हामीलाई थाहा छैन, तर राज्यले लेखेको छ। त्यो लागू भयो भने त्यो ठिक हुने रहेछ, नत्र त्यो कागजको खोस्टो रहेछ, कागजको खोस्टो बनाइएको छ।